नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। हामी चुनावी माहौलमा छौँ। फागुन 21 गते देशभर प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक तर्फको निर्वाचन हुँदैछ र यस क्रममा चाहिँ आज हामी यस्तो जिल्ला जुन जिल्लाले समग्र नेपाललाई पनि चिनाउँछ भन्दा अत्युक्ति नहोला, गोर्खा। गोर्खाको पनि क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 1 को कुरा गर्दा त्यहाँ विभिन्न 7वटा स्थानीय तह छन् र त्यो गोर्खा क्षेत्र नम्बर 1बाट अहिले जसरी चुनावी प्रतिस्पर्धा सरगर्मीहरू बाहिरबाट हेर्दा देख्छौँ, त्यहाँको मौसम भने चिसो छ, तर त्यो चिसो मौसमलाई पनि ख्याल नगरी विभिन्न राजनीतिक दलका उम्मेदवारहरू यति बेला जनताको घर दैलोमा मत माग्ने क्रममा व्यस्त देखिन्छन्। आज मैले संवाद गर्न खोजेको विषय चाहिँ गोर्खा क्षेत्र नम्बर 1 64 सालदेखि 74सम्म माओवादी दलले त्यहाँ चाहिँ चुनाव जित्दै आयो। अघिल्लो पटक नेपाली कङ्ग्रेसले चुनाव अघिल्लो पटक नेपाली कङ्ग्रेस र नेकपा एमाले, नेपाली कङ्ग्रेस होइन, नेपाली कङ्ग्रेसले चुनाव जित्दै आएको सो क्षेत्रमा अहिले भने रासोपा सहितका केही नयाँ दलहरू पनि त्यो मैदानमा देखिन्छन्।
हजुर
आज हामीले संवाद गर्न खोजेको चाहिँ भर्खरै उदाएको दल, राजनीतिमा डेब्यू नै गर्दै गरेको उज्यालो नेपाल पार्टीका एकजना उम्मेद्वार जो त्यहीँको माटोमा जन्मिएर राष्ट्रको सेवा गरेर नेपाली सेनाबाट पनि उच्च अधिकारीका रूपमा सेवा गरेर अहिले जनताको सेवा गर्नको लागि उम्मेद्वार बनेर जाँदै गरेका उम्मेद्वार रामकाजी राना मगर आज हामीसँग हुनुहुन्छ। उहाँसँग म उहाँको उम्मेदवारी किन, गोर्खा 1का समस्याहरू के के छन् र त्यहाँका नागरिकले उहाँलाई किन मत हाल्नुपर्ने, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछु। र आज हामीसँग हुनुहुन्छ उज्यालो नेपाल पार्टीका गोर्खा क्षेत्र नम्बर 1 का उम्मेद्वार रामकाजी राना मगर। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार sir, thank you very much.
अब मैले पृष्ठभूमिमा कति चाहिँ जानकारी दिन सकेँ सकिनँ, यद्यपि मैले बुझे अनुसार गोर्खा क्षेत्र नम्बर 1मा चाहिँ लामो समयसम्म कम्युनिस्ट पार्टीको वर्चस्व रह्यो। योभन्दा अघिल्लो पटक नेपाली कङ्ग्रेसले त्यहाँ चुनाव जित्यो र अहिले विशेष परिस्थितिमा चुनाव हुँदैछ र यो विशेष परिस्थितिमा चाहिँ अलिकति विशेष के पनि छ भने नयाँ दलहरू पनि मैदानमा छन्। त्यो नयाँ दलमध्येको एउटा दल तपाईँको उज्यालो नेपाल पार्टी हो, त्यसको उम्मेदवार बनेर तपाईँ गोर्खा 1मा जाँदै हुनुहुन्छ र घर दैलो कार्यक्रम गरेर पनि तपाईँ विशेष परिस्थितिले काठमाडौँ आएको मौका छोपेर मैले यहाँलाई यहाँसम्म ल्याएँ स्टुडियोसम्म।
जाँदैछु।
तपाईँ चाहिँ के देखेर जानुभएको त्यहाँ?
अब गोर्खा जिल्ला एक ऐतिहासिक जिल्ला हो, जुन नेपालको एकीकरणदेखि लिएर गएर तपाईँको राजनीतिक क्षेत्रमा गोर्खा जिल्लाको जनताको भूमिका अग्रम स्थानमा छ र म त्यहीँ जन्मेको, त्यहीँ हुर्केको व्यक्ति भएको कारणले गर्दा र विगत लामो समयदेखि गोर्खा जिल्ला चाहिँ विभिन्न नेतृत्वहरूले राजनीति नै गर्नुभयो र त्यहाँबाट दुईजना प्रधानमन्त्री पनि भइसक्नु भएको छ। तर पनि गोर्खा जिल्ला चाहिँ ऐतिहासिक जिल्ला भए पनि छायामा परिरहेको छ।
जरो चाहिँ त्यो हो, नेपालको जरो चाहिँ त्यो हो, जरो छायामा पर्यो
जरो चाहिँ त्यही हो, जरो चाहिँ त्यही हो, छायामा परिरहेछ। किन छायामा परिरहेछ भन्दाखेरि डाक्टर बाबुराम भट्टराई पनि त्यो गोर्खा जिल्ला क्षेत्र नम्बर 2बाट उठ्नुभयो, त्यतातिर केही हदसम्म भौतिक पूर्वाधारहरू बनेको छ र अहिलेलाई भनौँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल पनि त्यहीँबाट गत सालको चुनावमा त्यहीँबाट उठ्नु जित्नुभयो।
पनि उठ्नुभयो
अब त्यहाँ खासै प्रगति चाहिँ केही पनि भएन र खाने विकासको काम केही पनि भएन,
भनेको राजनीतिक दलहरूले गोर्खाका जनताको मत लिए, चुनाव जिते, अवसर प्राप्त गरे, तर त्यहाँ फर्केर पनि गएन अथवा फर्केर गए पनि देखिने गरी केही पनि गरेन।
लिए गए केही पनि भएन।
हो,
तर बाबुरामको पालामा चाहिँ केही भएको छ, त्यो हामीले स्वीकार्नै पर्छ, स्वीकार्नै पर्छ।
स्वीकार्नुहुन्छ।
तर प्रचण्ड चाहिँ खालि त्यहाँ चाहिँ अब चुनाव जित्न मात्रै जानुभयो, गएपछि फर्कनु भएन,
त्यस पछाडि यसपालि पनि उता पहाडतिर हानिनु भएको छ।
उता रुकुमतिर जानुभयो, रुकुम पश्चिमतिर जानुभयो।
हो, अब
यस्तो पृष्ठभूमिमा अब गोर्खा भनेको एउटा चाहिँ नेपालको एकीकरणदेखि लिएर नेपालको पहिलो शहीद लखन थापाको जन्मभूमि पनि त्यहीँ हो र पहिलो प्रधानमन्त्री भीमसेन थापाको जन्मभूमि पनि त्यहीँ नै हो।
लखन थापा त्यस्तो ऐतिहासिक ठाउँ,
र अहिले पनि धेरै मान्छेहरूले भन्छ न्याय नपाए गोर्खा जानु भनेर न्यायको सुरुवात गर्ने रामशाह पनि त्यहीँको हो। भनेपछि यस्तो जिल्ला, ऐतिहासिक जिल्ला, तर विकासको क्रममा चाहिँ अलिकता छायामा नै परेको छ र यति प्राकृतिक स्रोत साधनहरूले भरिपूर्ण छ, तर पनि त्यसको सही सदुपयोग गर्न सकिरहेको छैन र तपाईँको यातायातको सञ्जालबाटै धेरै ठाउँहरू वञ्चित भइरहेको अवस्था छ।
ऐतिहासिक अझै।
हजुर, त्यस कारणले गर्दा अब म चाहिँ अब यो पहिलोचोटि करिब अब मेरो करियरमा 27 वर्ष नेपाली सेनामा चाहिँ जागिर खाएर राष्ट्रको सेवा गर्ने मौका पाएँ र त्यसपछि म शिक्षा क्षेत्रमा पनि लागेँ। मेरो अहिले स्कुल कलेजहरू छ। यति गरिरहँदा पनि अब मैले चाहिँ के गर्ने त, अब उमेरले पनि डाँडा भनेको एउटा उमेर पनि पुग्न लागिसक्यो भनेपछि अब चाहिँ मैले सामाजिक सेवा चाहिँ गर्नुपर्छ भनेर विगत 4 वर्षदेखि म सामाजिक सेवामा लागिरहेको छु। र विगत 4 वर्षदेखि
विगत 4 वर्षदेखि भनेको विगत 4 वर्षदेखि तपाईँ गोर्खाका जनतासँग जोडिँदै आउनुभएको छ।
जोडिँदै आएको छु र गोर्खाभन्दा पनि मैले जहाँ जहाँ चाहिँ पर्छ त्यहाँ चाहिँ म गइरहेको छु, त्यसरी गइरहेको छु।
पर्छ निडी पिपुलहरू।
हो भने अब बाँकी जीवन चाहिँ मैले गोर्खामा चाहिँ आफू जनेको जन्मभूमि स्वर्गदपी गरिएसी भनिन्छ नि, एउटा हाम्रो श्लोक छ नि।
हो नि, हो नि, हो नि।
हो भने मैले आफ्नो जिल्लामा चाहिँ किन नगर्ने त, अब मैले गर्नु के छ र? किन भन्दाखेरि यतिको लागि अब चाहिँ म गोर्खा जिल्लामा चाहिँ मैले केही गर्नुपर्छ, किनभने मैले त्यो जन्मेको माटोको मैले ऋण तिर्नुपर्छ।
यतिका लागि तपाईँ अहिले चुनाव लड्दै हुनुहुन्छ।
मलाई त गोर्खा जिल्लाले जन्मायो नि त, त्यसको मैले ऋण तिर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ म त्यहाँ गएको।
यति।
हजुर,
तर अब मान्छेहरू चाहिँ के भन्छन् भने यसपालि त रासोपा घन्टी यो किसिमको माहौल हामी यहाँ काठमाडौँ बसेर त्यो देखिरहेका छौँ, सामाजिक सञ्जालले पनि त्यही भन्छ। अब तपाईँको दल उज्यालो नेपाल पहिलोचोटि चुनाव लड्दैछ। यो दलले चुनावको पनि केही दिन अगाडि मात्रै यो दर्ता भयो होइन, त्योभन्दा अगाडि पनि रासोपासँग मिलेको छ, अब रासोपासँग मिलेर चुनावमा जाँदैछ भन्ने सुनिन्थ्यो, फेरि समानुपातिको उम्मेदवारी दर्ता लगत्तै यहाँहरू छुट्टिनु भयो। यो हिसाबले गएको दललाई जनताले तपाईँ त ल रामकाजी राना मगर त गोर्खाको छोरो, तर पार्टीलाई चाहिँ विश्वास नगरेर भोट नहाल्लान् कि?
यस्तो छ त्यसमा। अब यो चुनाव भनेको विचारको लडाइँ हो, आफ्नो आइडियोलोजी जनतामा लाने हो, आफ्नो एजेन्डा जनतामा लाने हो, आफ्नो उद्देश्य। म त्यहाँ गोर्खा जिल्लामा जानुको इन स्टेट भन्छ, अन्तिम लक्ष्य के हो त, इन स्टेट के हो त, म किन गइरहेको छु त, त्यो कुरा मैले जनतालाई बुझाउनु पर्यो। सबभन्दा पहिला कुरा जनतासँग म प्रत्यक्ष अन्तर्क्रिया इन्टरेक्सन गर्नु पर्यो, त्यसपछि उनीहरूलाई मैले कन्भिन्स गराउन सक्नु पर्यो।
ल आज ठिक छ।
तर त्यो त जनताको राइट्सको कुरो हो होइन।
ल अब मैले तपाईँलाई सोधेँ कि यही टेलिभिजन मार्फत अब भोलि त यो धेरैले हेर्नुहुन्छ, धेरैको हात मोबाइलकोमा छ, म त्यहाँ पुग्ला, तपाईँ के भन्दै कन्भिन्स गर्नुहुन्छ, के छन् गोर्खाका त्यहाँका जनताको समस्या ताकि तपाईँलाई भोट दिएर तपाईँ जित्नुभयो भने तपाईँ मार्फत ती समाधान हुन्छन्?
अब म मार्फत समाधान हुनुभन्दा पनि मैले त्यो कुराहरू केन्द्रमा उठाउने हो, त्यो कुराको लागि त्यहाँको समस्यालाई समाधान गर्नलाई मैले पहल गर्ने हो। म व्यक्तिले त, सिङ्गल व्यक्तिले त मैले त्यो समस्या समाधान गर्न सक्दिनँ, तर त्यहाँको समस्या चाहिँ मैले कहाँ कुन ठाउँमा भन्नुपर्ने हो, कसरी मैले चाहिँ त्यहाँको समस्या समाधान गर्नुपर्ने हो, त्यो चिजलाई म पहल गर्छु। र यति भनिरहँदा त्यहाँको समस्या भनेको मैले अघि नै पनि भनिसकेँ, गोर्खा जिल्ला उसमा ओझेलमा परेको छ र गोर्खा जिल्ला प्राकृतिक रूपले पनि यति राम्रो छ। तपाईँलाई मैले जस्तै उदाहरणको लागि दिनुपर्दाखेरि गोर्खा जिल्लामा के छैन, तपाईँको विश्वको 8वटा उच्च हिमालमध्ये मनास्नु हिमाल गोर्खैमा छ, जुन 8163 मिटर जस्तो लाग्छ मलाई हाइट भएको, जुन 8औं तपाईँको अर्को हिमालमध्ये मनास्लु हिमाल पनि एउटा हो विश्वको। अब त्यहाँ ट्रेकिङ रुटहरू बनाएको छ, यहाँबाट ऊबाट जान्छ तपाईँको धादिङबाट आरुघाट जान्छ, आरुघाटबाट लाप्राक जान्छ, त्यसपछि उता गएर तपाईँको मनाङ भएर लमजुङ हुँदै झर्छ। त्यो गोर्खा जिल्ला बाइपास भएको छ, जस्तै मध्य पहाडी लोकमार्ग पनि अहिले जुन हाम्रो योजनामा छ, त्यो पनि गोर्खा जिल्लालाई पुरै, गोर्खा जिल्ला भन्दा गोर्खा सदरमुकामलाई भनौँ न, बाइपास भएर तपाईँको तलतलै गएर उता ठाँटीपोखरी निस्केर गएको छ। तर पृथ्वीनारायण शाह जन्मेको हुर्केको ठाउँ इतिहासमै सीमित भइरहेको छ, मेरो क्षेत्रमा पर्छ, सदरमुकाममै पर्छ, र त्यो चिजलाई चाहिँ हामीले उजागरण गर्न सकेको छैनौँ।
त्यो तपाईँको क्षेत्रमा पर्छ।
त्यो भने त हिस्ट्री हो नि, एक नम्बर कुरो। दुई नम्बर कुरो गोर्खामा अर्को भनेको तपाईँको पर्यटकै हो। पर्यटनलाई हाम्रो राम्रो गर्नु, पर्यटनलाई चाहिँ राम्रो गर्नु छ भने गोर्खाको मान्छेहरूको चाहिँ आर्थिक वृद्धि एकदम हामीले चाहिँ
रोजगारी खोज्दै बाहिर हिँड्नु पर्दैन।
हिँड्नु पर्दैन। जहिले अहिले जसरी वैदेशिक रोजगारको लागि गोर्खाको जनता हाम्रा दाजुभाइहरू धेरै वैदेशिक रोजगारमा गएका छन्। किन त भन्दाखेरि त्यहाँ चाहिँ उनीहरूले चाहिँ आफूले रोजगार गर्ने ठाउँ नपाएर, उद्योग कल कारखाना नभएर सदुपयोग भएको छन्।
स्रोत छ तर सदुपयोग हुन सकेन,
फर इक्जाम्पल तपाईँको उदाहरणको लागि गोर्खाली टायर उद्योग ल हेर्नुहोस् है, गोर्खाली, हजुर, गोर्खाली टायर उद्योग यही गोर्खा जिल्लामा पर्छ, जुन तपाईँको नेपाल अधिराज्यभरि त्यो गोर्खाकाली टायरले उत्पादन गरेर नेपाल अधिराज्यभरि पनि इन्डियासम्म जान्थ्यो भन्ने सुनेका हौँ होइन।
झार पलाएको छ। हो।
तर त्यो उद्योग अहिले बन्द भएको छ। त्यो बन्द हुनेसित गोर्खालीको चाहिँ तपाईँको 2000 3000 मान्छेको चाहिँ रोजगारीबाट वञ्चित हुनु परेको छ। त्यो उद्योग मात्रै सञ्चालन गर्यो भने त्यहाँको लोकलले त रोजगारी पायो नि, केही नभने भाँडा मात्ने भाँडा बनाउन सेक्युरिटी गार्डले सेक्युरिटी पायो, आफ्नो सिप, आफ्नो दक्षता, आफ्नो योग्यता अनुसारको उनीहरूले त्यहाँ रोजगारी त पाउँछ नि।
अनुसारको
त्यो एकदमै ओझेलमा परेको छ। त्यो उद्योग बन्द हुन्छ, त्यहाँको धेरै मान्छेहरू बेरोजगार हुनु परेको छ। अर्को गण्डकी प्रोजेक्ट कति वर्ष भयो हजुरको यो हाम्रो नेपाल सरकारले गण्डकी प्रोजेक्ट ल्याएको? तपाईँ हामीले
बहसको
पेट्रोल डिजलमा त्यो गण्डकी प्रोजेक्ट ल्याएर एक्स्ट्रा ट्याक्स तिरिरहेका छौँ, एक्स्ट्रा पैसा तिरिरहेका छौँ, होइन हजुर?
अरबौँ भइसक्यो त्यो पैसा,
कहाँ के भइरहेछ त? त्यो गण्डकी प्रोजेक्ट मात्रै सुरु गर्न सक्यौँ भने पनि त्यहाँको जनताको चाहिँ आर्थिक वृद्धि त्यो पर्यटकीय क्षेत्रले होस्, व्यापारिक क्षेत्रले होस्, होइन, त्यहाँको जनताले सिम्पल एउटा बोट चलाएर पनि तपाईँको चाहिँ आफ्नो आफ्नो चाहिँ जीवन आर्थिक हिसाबले चाहिँ अगाडि बढाउन सक्छ।
गुजारा हुनसक्छ, गुजारा हुन्छ।
त्यो पनि वञ्चित भइसक्यो होइन।
भने सम्भावना यति धेरै रहेछन् तर
अर्को मोस्ट इम्पोर्टेन्ट पार्ट्स भनेको तपाईँको मोस्ट धेरै मान्छेलाई यो थाहा छैन, चुम भ्याली भन्ने छ। चुनबुमरी गाविसमा चाहिँ एउटा तिब्बतसँग जोडिएको ठाउँ छ चुम भ्याली, चुम भ्याली भन्छ, हिमाली भेग।
हिमाली भेग
त्यसलाई चाहिँ मान्छेहरूले स्विजरल्यान्ड भन्छ, त्यस्तो ठाउँ छ भ्याली, तर त्यहाँ यातायातको साधन पुग्न सकेको छैन, त्यसलाई चाहिँ हामीले उजागर गर्न सकेको छैन।
त्यस्तो छ।
त्यो भ्यालीलाई मात्रै हामीले चाहिँ पर्यटकीय क्षेत्र बनाउन सक्यो भने पनि गोर्खालीले धेरै रोजगार पाउँछ र गोर्खालीको चाहिँ आर्थिक स्थिति धेरै माथि पुग्छ।
काठमाडौँबाट पनि नजिक त्यो ठाउँमा जानलाई
नजिक मान्छेहरू हेर्नुहोस्, के स्विजरल्यान्ड जाने भन्छ, मुस्ताङ होइन, हिउँ उ गर्नलाई, तर त्यस्तो भ्याली छ हजुरको, तपाईँको यस्तो भ्याली छ, त्यो स्विजरल्यान्डभन्दा राम्रो छ। त्यसलाई हाम्रो गोर्खालीले चिन्नै सकेको छैन, हामीले उ गर्नै सकेको छैनौँ, जोड दिनु पर्यो
मात्रै त्यसलाई सडकसँग जोडिदिनु पर्यो, त्यो अहिलेसम्म पक्की सडकले जोडिएको छैन।
छैन,
सम्भावना यति धेरै छन् होइन।
धेरै छ, तर त्यो सबै ओझेलमा परिरहेको छ क्या। यसको लागि चाहिँ केन्द्रमा तपाईँको जुन सम्बन्धित ठाउँहरूमा कुरा उठाउने मान्छे पनि अहिलेसम्म देखिएन। सबै अब आफ्नै राजनीतिक स्वार्थ, आफ्नै पार्टीको स्वार्थमा मात्रै लागे।
अब मैले अघि पनि भने, एउटा क्रान्तिको लागि, परिवर्तनको लागि गोर्खा भनेको नेपालको एउटा जरो र किलो नै त्यही हो, जरो र किलो त्यही हो।
ऐतिहासिक जिल्ला त्यही हो। नेपालको राजनीतिक भन्नुहोस्, नेपालको तपाईँको एकीकरण समयदेखि लिएर सम्पूर्ण चिज गोर्खा एकदमै अगाडि छ, अग्रस्थानमा छ।
होइन, कुनै कुनै बेला म चाहिँ बेलायत जाने अवसर पाएको थिएँ, त्यहाँ नेपालभन्दा पनि गोर्खा भनेर बढी चिन्थ्यो।
ल हेर्नुहोस्, गोर्खाली भनेर तपाईँको विश्वमा चाहिँ अब तपाईँको कसरी चिन्यो त? नेपाली भनेर चिन्दैन, गोर्खाली भनेर चिन्छ।
हो,
कसरी चिन्यो त भन्दाखेरि जुन पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि
जुन
र प्रथम विश्वयुद्धमा र दोस्रो विश्वयुद्धमा जुन पृथ्वीनारायण शाहले इस्ट्याब्लिस गरेको सेनाहरू
जुन साहस बहादुरी देखायो।
बहादुरका साथ हाम्रो नेपालको चाहिँ भूमिबाट अङ्ग्रेजहरूलाई लखट्न सफल भए। जस्तै नालापानी किल्लाको कुरा गर्नुहोस्, मकवानपुर गढीको कुरा गर्नुहोस्, हरिहरपुर गढीको कुरा गर्नुहोस्, गोर्खाली सेनाले लखटेका हुन् त यिनीहरूलाई त। नत्र त्यतिखेर ब्रिटिसहरूले चाहिँ नेपाल कब्जा गर्थे नि त। सायद हाम्रो अहिले चाहिँ यो लखनऊ सखनऊ त यो दक्षिणी भेल जस्तै पो हुन्थ्यो कि, त्यतिखेर त गोर्खालीले रोक्या हो नि त।
हो हो,
यो भएर नै गोर्खाली चाहिँ गोर्खा नेपालीलाई चाहिँ गोर्खाली भनेर चिनेको कारणले गर्दा अहिले विश्वभरि गोर्खालीहरूको नाम उच्चारण छ।
अब हो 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 है, त्यो मैले नै अनुभूत गरेको कुरा हो त्यो।
नेपाली भनेर चिन्दैन, हेर्नुहोस्, गोर्खाली भनेर चिन्छ, गोर्खाली भनेर चिन्छ। तर यही गोर्खा अहिले चाहिँ छायामा परिरहेको छ।
अब त्यो छायामा परेको गोर्खालाई उज्यालो प्रकाश पार्ने उद्देश्यले तपाईँको दल नै उज्यालो नेपाल होइन, र तपाईँ जाँदै हुन्छ उज्यालो बनाउने।
गोर्खा उज्यालो पार्टी छानेर गोर्खालाई चाहिँ मैले कसरी चाहिँ उज्यालो बनाएर भन्दा पनि उज्यालो बनाएर तपाईँ चाहिँ कसरी चाहिँ म गोर्खाको चाहिँ एउटा इतिहासलाई चाहिँ अझ सशक्त ढङ्गले अगाडि चाहिँ बढाउन सकिन्छ र त्यसलाई उजागर गर्न सकिन्छ भन्ने उद्देश्यले म गएको हुँ।
भनेर तपाईँ अहिले तपाईँ चुनावी मैदानमा हुनुहुन्छ।
हजुर,
मनोनयन दर्ता गरिसके पछाडि गाउँघरका आफन्त, गाउँघरका अरू दाजुभाइ, सबै अरू नागरिकहरूसँग पनि भेट्नुभयो एक चरण, होइन?
भेटिसकेँ
अब फेरि अर्को चरण तपाईँ भेट्ने क्रममा हुनुहुन्छ। यो भेट्ने क्रममा चाहिँ उहाँहरूका प्रतिक्रिया, तपाईँसँगका संवादले तपाईँलाई उत्साही बनाएको छ कि अलि हतोत्साही बनाएको छ, के पाउनुभयो?
यस्तो छ। अब अहिले जनताहरूमा मैले जुन ठाउँहरू घुमेँ त्यहाँको मान्छे जनताहरू अहिले धेरै शिक्षित छन्। कसरी शिक्षित भने यही मोबाइल, फेसबुक, युट्युब, ट्विटर आदि धेरै उनीहरूले चाहिँ इन्फर्मेसन उनीहरूसँग पनि छ। मैले जति गाउँहरू डुलेँ त्यसमा उनीहरूको भनाइ के छ भने पुरानालाई फेरौँ नयाँलाई हेरौँ,
पुराना फेरौँ,
फेरौँ नयाँलाई हेरौँ, पुराना त हेर्दै नहेरौँ नयाँलाई नै हेरौँ भन्ने जनताको मनाशय छ। अब त्यो हेरौँ भनिरहँदाखेरि हामी भनेको तिनवटा नयाँ पार्टी छ अहिले। एउटा पूर्वको हर्क साम्पाङले नेतृत्व गर्नुभएको पार्टी, अर्को श्रम संस्कृति पार्टी, अर्को हाम्रो बालेन्द्र रवि भनौँ न, रविजीले चाहिँ नेतृत्व गरिराख्नु भएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, अर्को कुलमान घिसिङले नेतृत्व गरिराख्नु भएको उज्यालो नेपाल पार्टी, मेरो पार्टी है।
श्रम संस्कृति, रासोपा, रासोपा त्यो तपाईँको पार्टी,
अब त्यति गरिरहँदाखेरि गोर्खामा चाहिँ दुईटै पार्टी छ, एउटा उज्यालो नेपाल पार्टी र अर्को राष्ट्रिय स्वतन्त्र पार्टी।
नेपाल
अब मान्छेहरूलाई चाहिँ के छ भन्दाखेरि अहिले त गोर्खाली जनताहरूलाई चाहिँ हामी त नयाँ भयौँ,
पार्टी नयाँ, मान्छे त पुरानै हो नि त।
पार्टी नयाँ, मान्छे त पुरानै हो, म त्यहाँको मलाई ढुङ्गा माटोले चिन्छ, त्यहाँको रुखले चिन्छ, सबै चिजले चिन्छ मलाई, त्यहाँको जनताले चिन्छ होइन, तर पार्टी मात्रै नयाँ हो म। यति भनिरहँदा रासापोका चाहिँ उनीहरू चाहिँ अब 5 वर्ष जस्तो भइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टी इस्टाब्लिस्ड भएको, पहिलो चुनावमै भाग लिएको होइन। गोर्खाबाट सुवर्ण रोका छेत्री उठ्नु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीबाट, उहाँले झन्डै 4892 भोट ल्याएको छ, त्यो मलाई 4892 भोट ल्याएको जस्तो लाग्छ मलाई।
हो हो,
त्यतिखेर चाहिँ अब यो काङ्ग्रेसको र समाजवादी माओवादीको उ थियो, त्यसैबाट उहाँहरूले चाहिँ 32,000 भोट ल्याएर जित्नुभयो हो।
गठबन्धन
एमाले चाहिँ 16,000 चान्चुन ल्याएको छ। तर अहिले आएर त्यो स्थिति छैन।
भनेको अघिल्लो मत हेरेर त्यो विश्लेषण गर्नु गलत हुन्छ।
गर्नु एकदमै गलत, टोटली गलत। अहिले मान्छेलाई परिवर्तन चाहिएको छ। त्यो हिसाबले म जति ठाउँमा गएँ मलाई चाहिँ पूर्ण रूपमा 100मा 100% समर्थन गरिरहेछ, 100मा 100%।
अनि त्यो ल ठिक छ, तपाईँले भन्नुभयो कि अब पुरानालाई होइन नयाँलाई छान्ने भनिरहँदाखेरि चाहिँ नयाँलाई हेर्ने भनिरहँदाखेरि अब परिवर्तन पनि चाहेका छन्। तपाईँ टेस्टेड पनि होइन, होइन, योभन्दा अगाडि टेस्टेड पनि होइन,
टेस्टेड एकजना हुनुहुन्छ माओवादीको हरि अधिकारी भन्ने, माओवादी नभए अहिले त नेपाल कम्युनिस्ट पार्टीको हरि अधिकारी हुनुहुन्छ, उहाँ सांसद भइसकेका मान्छे हुनुहुन्छ।
हो को हुनुहुन्छ होइन, हो त्यो हिसाबले हेर्दाखेरि अहिले मैदानमा दुईजना उम्मेदवार देखियो, एउटा तपाईँ, एउटा सुदनजी, जो राष्ट्रिय राजनीतिमा चर्चामा पनि देखिनुहुन्छ।
हजुर,
यो जेनजी आन्दोलन पछाडि हो, जेनजी आन्दोलनका क्रममा देखिनुभएका व्यक्ति हुनुहुन्छ।
जेनजी आन्दोलनपछि देखिनु भएको मान्छे भनौँ न, व्यक्तित्व
अब तपाईँ एउटा राष्ट्रको सेवा गरेर एउटा माथिल्लो ओहदासम्म पुगेर आफ्नो जीवनको व्यवस्थापन गरेर छोराछोरीलाई पनि आफ्नो व्यवस्थापन गरिसकेर तपाईँ आफ्नो भएको पेसा जहाँबाट चाहिँ आर्थिक उपार्जन भइराखेको छ विद्यालय शिक्षण पेसाबाट होइन, त्यो हो त्यहाँबाट भइराखेको छ, त्यो सबै छोडेर त्यहाँ जाँदाखेरि जनताले के भनेको प्रतिक्रिया पाउनुभयो?
फाउन्डर प्रिन्सिपल हो म, मेरो आफ्नै कलेज हो, स्कुल हो। यस्तो छ जनताको प्रतिक्रिया चाहिँ के छ भन्दाखेरि गोर्खामा यत्तिको एक्सपोजर पाएको र शिक्षित व्यक्ति आएको थिएन। अब बाबुराम भट्टराई हाम्रो प्रधानमन्त्रीज्यू त 2 नम्बर क्षेत्रबाट 1 नम्बर क्षेत्रमा चाहिँ थिएन, अहिले आउनुभएछ, तर ढिलै भए पनि राम्रो भयो, हजुर आउनुभयो, हामी हजुरलाई स्वागत गर्न तयार छौँ, हामीले गर्ने पर्ने सहयोग गर्छौँ भनेर सम्पूर्ण जनताबाट मैले त्यो शब्द चाहिँ सुन्न पाएको छु। त्यसैले मलाई हौसला र मिलेको छ।
अनि चुनावमा चाहिँ नि अब हामीले हेर्दाखेरि चुनावको सिस्टम कस्तो हुन्छ भने सङ्गठन हुन्छ, कार्यकर्ता हुन्छन्, कार्यकर्ताको चाहिँ तपाईँको प्रचार प्रसार समिति 500 हजार सदस्यीय समिति गठन गर्ने अनि टोल टोलमा चाहिँ तपाईँको चाहिँ त्यो कमिटीहरू परिचालन गर्ने त्यो देखिन्छ।
ए
तपाईँको नयाँ दल पक्कै पनि त्यहाँ सङ्गठन विस्तार भएको छैन होला मैले बुझेसम्म। अनि एक्लो उम्मेदवारले कसरी प्रचार प्रसार हरेकका घर दैलो कसरी पुग्नुहुन्छ?
यस्तो रहेछ त्यो चाहिँ, त्यो एउटा हुइम भन्छ नि हामीले, त्यो हुँदो रहेछ। अब म त्यहाँ जाने साथ मैले के गर्नै परेन, नोमिनेसनको दिन नै तपाईँको 100-150 जना भएको थियो, आफै स्वस्फूर्त रूपले आएको थियो पछ्याउँदै।
आफै रामकाजीलाई पछ्याउँदै
मैले भने ल तपाईँहरू नजानुहोस्, म त 7 जना मात्रै लिएर जान्छु भनेर मैले 7 जना राखेँ, यता राखेँ उहाँहरूलाई, अनि म 7 जना मात्रै गएर नोमिनेसन गरेर आएँ। अहिले मसँग हिँड्दाखेरि मैले चाहिँ रुटिङ बनाइदिनु परेको छ, रुटिङ
भनेपछि मान्छे खोज्नु परेको छैन।
परेको छैन, रुटिङ बनाइदिनु परेको छ। भोलि मसँग हिँड्ने त्यो 6-7 जना भन्दा छैन, भोलि फलाना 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 आउनुहोस्, एकजना भाइ छ उहाँले रुटिङ बनाउनुहुन्छ, भोलि फलाना फलाना जाने, भोलि फलाना फलाना जाने, फलाना गाउँमा फलानासँग अलिकता उ छ त्यो फलाना फलाना जाने, यसरी चाहिँ हामीले रुटिङ बनाएको छौँ। र मसँग घुम्ने भनेको अहिले फेरि मेरो पार्टीको भन्दा नि नेपाली काङ्ग्रेस, माओवादी र एमालेकै साथीहरू छन्, पूर्व वडा अध्यक्षहरू छन्, पुरै जिल्ला सचिव पनि छन्।
होइन, न उनीहरूले तपाईँलाई जासुसी पो पठाएका हुन् कि?
होइनन्, त्यो कन्फिडेन्स साथ म भन्छु होइन, त्यो कदापि होइन। त्यो भने त उनीहरूलाई जासुस, उनीहरूलाई त पार्टीले कारवाही गर्छन्। मेरो उज्यालो नेपालको टोपी लगाएर हिँडेछन् भनेपछि त उनीहरूले त पार्टी परित्याग चाहिँ गरे जस्तै हो नि। उनीहरूलाई भनिसक्यो पार्टीले, पार्टीबाट पनि उनीहरूलाई आइसक्यो खबर, के गरेको तपाईँले यस्तो चेतावनी आइसक्यो, के गरेको भन्दाखेरि हामीले त अब छोडिसक्यौँ, हामी यतातिर लागिसक्यौँ भन्ने जवाफ उनीहरूले पार्टीलाई पनि दिइसक्यो।
चेतावनी होइन भनेको मूलधारका ती ठुला भन्नेका दलहरूको धरातल यति कमजोर भइसकेको छ र
बेसै छैन अहिले त, माथि मात्रै हो
भनेको
जनता, माथि माथि चाहिँ छ तपाईँको मात्रै, उनीहरूको चाहिँ माथि चाहिँ लिडरसिप छ एकदमै, अब एकदमै उनीहरूको लिडरसिप र उनीहरूको चाहिँ माथि चाहिँ अब केन्द्रीय सदस्य यतिजना हामी यो गर्छौँ, उति 75 77 जिल्लामा चाहिँ हामीले चुनाव उठाएको छौँ भने, तर बेस चाहिँ केही पनि छैन।
हावाभरिको बलुन जस्तो मात्रै हो।
तल जनता सबै कि घन्टी कि उज्यालो नेपाल पार्टी
भनेको त तपाईँको कुरा सुन्दाखेरि त तपाईँले त चुनाव जिते जस्तै कुरा गर्नुभयो।
सम्भावना छ। अब अहिले जिते त किन नहुनु, चुनावको रिजल्ट आउनै बाँकी छ, सम्भावना छ।
अब एउटा गोर्खाको जनताले तपाईँलाई यो यो कारणले भोट हाल्नु पर्यो भनेर भन्नुपर्दा के कारणले भोट हाल्नुपर्छ तपाईँलाई?
त्यसमा मेरो क्लियर छ मेरो घोषणापत्र, मैले आफ्नो पार्टीको घोषणापत्र भन्दा पनि मैले आफ्नो जिल्लाको लागि तयार गरेको घोषणापत्रहरू छ। त्यसमा एक नम्बर मैले गर्न सक्ने, मैले त्यसलाई चाहिँ भोलि केन्द्रमा उठाउन सक्ने, अब जस्तै पार्टीको घोषणापत्र एउटा छुट्टै हुन्छ, त्यसमै आधारित रहेर त्यसलाई बेस बनाएर मैले चाहिँ आफैले छुट्टै घोषणा गरेको छु।
तपाईँले गर्न सक्ने तपाईँको आफ्नै चाहिँ उम्मेदवारको घोषणापत्र
घोषणापत्र, प्रतिबद्धता पत्र भनौँ न, अझ घोषणाभन्दा पनि प्रतिबद्धता भन्दा राम्रो होला जस्तो लाग्छ मलाई।
भनौँ न, अझ प्रतिबद्धता पत्र, ल ठिक छ,
त्यसमा सबभन्दा पहिला गोर्खालाई चाहिँ मैले पर्यटकीय क्षेत्रमै मैले चाहिँ उ गर्नुपर्छ भन्ने छ, त्यो छ।
जोड दिनुभएको छ
किन भन्दाखेरि पर्यटकीय क्षेत्रलाई हेर्नुहोस्, अब एउटा तपाईँको ब्रिटिसमा जानुहोस्, तपाईँले एउटा सानो चिजलाई उनीहरूले चाहिँ त्यो इलाबोरेट गरेर उसलाई चाहिँ त्यसलाई चाहिँ एक्जाजरेट गरेर तपाईँको कत्रो बनाएर त्यहाँ पैसा कमाइरहेको छ।
ब्रान्डिङ गरेर
हामी भनेको गोर्खा भनेको यस्तो जिल्ला हो, पृथ्वीनारायण शाह त्यहीँ जन्मेको हो, गोरख बाबा भन्ने जुन फेमस छ, गोरख बाबा मन्दिर त्यहीँ छ, मनोकामना मन्दिर त्यहीँ छ, हेर्नुहोस्।
हरेक नेपाली एकपटक पुग्नुपर्ने ठाउँ हो नि।
त्यसपछि गएर ऊ के अरे रामशाह जुन न्याय नपाए गोर्खा जाने त्यहीँ छ। लिटली कोट जब नेपालको एकीकरण गर्दाखेरि चाहिँ मगर र खड्ग के अरे घले राजाहरूलाई चाहिँ उ गरेर दौडेर राजा हुने ठाउँ लिटली कोट त्यहीँ छ। तपाईँको मैले अघि नै भनिसकेँ चुम भ्याली त्यहीँ छ, ट्रेकिङ त्यो सबभन्दा अर्को विश्वको 8वटा हिमालमध्ये एउटा हिमाल त्यहीँ छ,
साक्षात इतिहासै छन् त्यो।
इतिहास छ। भनेपछि त्यसलाई हामीले एउटा चाहिँ स्ट्राटेजिक प्लान बनाएर चाहिँ त्यहाँ पर्यटकको लागि चाहिँ एउटा पर्यटकको सर्किट बनायो भने, बनाउन सकियो भने त्यो त एउटा नमुना जिल्लाको रूपमा जान्छ,
होइन, हरेक नेपाली एकचोटि पुग्नै पर्ने ठाउँ हो, तर त्यसरी ब्रान्डिङ गरिएन।
पुग्नै पर्ने ठाउँ हो, बाँडेको छैन। गोरखकाली मन्दिर हेर्नुहोस्, मनोकामना मन्दिर, मान्छेहरू मनोकामना मन्दिर जान्छ, त्यहीँबाट फर्केर आउँछ। त्यहाँबाट कमसेकम गोर्खाली मन्दिरसम्म मात्रै लानु पाएन, गोर्खाली जनता त्यो गोर्खा बजारमा भएको मान्छेको त रोजगार, व्यापार, बिजनेस त हुन्छ नि। केही नभए नि एकजना टुरिस्ट गएर खानै मात्रै खाइदियो भने त्यो होटलमा चाहिँ
200-400को बिजनेस हुन्छ।
आर्थिक ऊ त अलिकता मद्दत त पुर्याउँछ नि, होइन र?
हो,
हो, यो चिजहरू। अर्को छ त्यहाँको उद्योग कलकारखाना, मैले अघि नै भने तपाईँलाई बुढीगण्डकीको पुल त्यत्तिकै खेर गइरहेछ, तपाईँको गोर्खाली टायर त्यत्तिकै गइरहेछ, होइन?
गोरखाली टायर त्यतिकै छ।
यो चिजहरूलाई पनि हामीले चाहिँ एकदमै उ गरेका छौँ। अर्को वैदेशिक रोजगार, वैदेशिक रोजगार त्यहाँबाट धेरै मान्छेहरू वैदेशिक रोजगारलाई बाहिर गएको छ। किन गयो त भनेर उनीहरूले अपर्च्युनिटी नपाएर नै गयो नि, त्यहाँ काम गर्ने मौका, त्यहाँ ठाउँ नपाएर नै गयो नि, होइन र? त्यो कारणले गर्दा त्यस्तै गोर्खामा यति फाँटहरू छ हेर्नुहोस्, फेमस फेमस फाँटहरू छ। तपाईँको कुन्दुर टार भन्छ, ल हेर्नुहोस्, भुसिन्नेको फाँट भन्छ, यति उर्वरा भूमि, यति राम्रा खेतीयोग्य जमिनहरू छ, त्यत्तिकै अहिले बाँझो बसिरहेको छ।
त्यो चाहिँ जनशक्ति नभएर गाउँ
जनशक्तिको कारणले र कृषि क्रान्ति हुन नसकेको कारणले।
भनेको अब तपाईँको जोड कृषिमा हुन्छ।
कृषिमा पनि हुनु पऱ्यो, हामी कृषि प्रधान देश भएपछि त्यसमा गर्नै पऱ्यो।
जस्तै हाम्रो भाइहरू जति विदेशीहरू गएका छन् उहाँ त्यहाँबाट सिकेका आएका कुराहरूलाई त त्यहीँ सदुपयोग गरेर उहाँलाई उहाँका छोरालाई त विदेश नपठाउने अवस्था त त्यहीँ क्रिएट गर्नु पऱ्यो नि, होइन र? त्यस्तै गरी ल्याउनुहोस्। अब 2036 सालमा जस्तो मलाई लाग्छ, 36 सालमै हो तपाईँको हाम्रो गोर्खामा एयरपोर्ट थियो। म 2033-34मा म चाहिँ 4-5 वर्षको हुँदाखेरि म काठमाडौँबाट आरएनसीको प्लेन चढेर पालुङटार गएको मान्छे, हेर्नुहोस् है, प्लेन चढेर मेरो हजुरबुवासित।
प्लेन चढेर।
भनेपछि अहिले त्यो एयरपोर्ट बन्द अवस्थामा छ, कसैले त्यसलाई ध्यानै दिएको छैन। सायद अब जताततै रोडको एसेस भएर हो कि, तर त्यसले चाहिँ त्यहाँ एयरपोर्टलाई चाहिँ सञ्चालन गर्न सक्यो भने गोर्खा मात्र नभएर तनहुँ, लमजुङ र गोर्खा तिनवटा जिल्लालाई राम्रोसँग कभर गर्छ। त्यो पनि त्यत्तिकै बन्द अवस्थामै छ। गोर्खा नगरपालिका अहिले कति भयो हजुरको नगरपालिका भएको? 51-52 सालतिर नगरपालिका भएको, अहिलेसम्म खासै त्यहाँको चाहिँ प्रगति हुन सकेको छैन। 2035 सालमा चाहिँ तपाईँको रोड एसेस पाएको गोर्खाले, पिच रोड पाएको 35 सालमा, र पनि त्यहाँ अझै पनि गोर्खा जिल्ला त्यस्तो अगाडि बढ्न सकिरहेको अवस्था छैन
35 सालमा। 35 सालमा। अब तपाईँ जितेर आउनुभयो भने चाहिँ तपाईँले गर्न सक्ने तपाईँले सुनाउनु भयो होइन, यी कुराहरू चाहिँ रामकाजीबाट हुन्छ भन्नेमा चाहिँ त्यहाँका जनताहरू विश्वस्त भएको तपाईँलाई अनुभूत भयो?
भएको छ। गर्न सक्छ होइन, यो कुरा केन्द्रमा उठाएर सम्बन्धित ठाउँमा पुगेर यसको लागि चाहिँ पहल गर्छ भन्ने चाहिँ जनतामा विश्वास छ।
छ।
त्यो हुनको लागि कहाँ जाने, कुन ठाउँमा जाने भन्ने नलेज पनि त हुनु पर्यो नि। खालि तपाईँको म गर्छु गर्छु मात्रै भएन, म चाहिँ यहाँ बाटो बनाइदिन्छु भन्ने अनि खानेपानीतिर गएर चाहिँ बजेट माग्न गएर त भएन नि, होइन र?
हो।
म तिमीहरूको यहाँ चाहिँ ट्याङ्की बनाइदिन्छु, पानी ट्याङ्की तिमीलाई चाहिँ एकदम अभाव छ, म यहाँ पानी ट्याङ्की ल्याउँछु, यहाँ चाहिँ पानी चाहिँ बोरिङ गरेर हुन्छ कि तपाईँको लिफ्टिङ गरेर हुन्छ कि के गरेर ल्याउँछु भने बजेट माग्न चाहिँ यातायात मन्त्रालयतिर गएर त भएन नि। त्यो सम्बन्धित ठाउँमा गएर त्यो कुरा राखेर त्यसको लागि पहल गर्ने क्षमता चाहिँ मसँग छ। त्यो कारणले गर्दा म चाहिँ चुनाव लड्छु।
अब अर्को कुरा अन्तिममा पनि छौँ हामी। नेपालको चुनावी प्रणालीलाई हेर्दाखेरि यो निर्वाचन आयोगले पनि आचार संहिता मार्फत 33 लाखभन्दा बढी खर्च नगर्ने भनेको छ। चुनावको एकदमै खोलो, त्यो पैसाको खोलो बगाउँछन् चुनावमा भन्छन्। अब तपाईँ नयाँ उम्मेदवार मान्छेहरूले कतिको आश गरेका छन्, पैसाको जोहो चाहिँ कसरी गरिन्छ?
जो होइन, म त पैसै खर्च नगर्ने मान्छे, यहाँ पनि पैसै खर्च नगर्ने। जनताले भोट दिए, जनताले मलाई उनीहरूको इच्छा अनुसार, उनीहरूको नैसर्गिक अधिकार अनुसार भोट दिए, जितेर आउँछु, नत्र भएदेखि जे छ म त्यसमा छु। म त यतिसम्म भन्छु, मैले त जनतालाई पनि त्यही भनेको छु, जनप्रतिनिधि जनताले चुनेर पठाएको प्रतिनिधिलाई जनप्रतिनिधि भन्छ भनी जनप्रतिनिधि भइसकेपछि जनताले तिरेको करको चाहिँ तलब खाएर सुविधा लिएर त्यो जनप्रतिनिधि हुन्छ, त्यो त कर्मचारी भइगयो नि, लोकसेवा लडेर आए भइगयो नि, जाहिर खाना गए जस्तो भएन त्यो त।
जागिर खान गयो भयो।
म त भोलि चुनाव जितेँ भने नि मैले लिने सुविधा त मैले जम्मै गाउँमा पठाइदिने हो, वडा वडामा। मेरो प्लानै यही छ कि सपोज मैले चाहिँ चुनाव जितेर आएर मैले पाउने सुख सुविधाहरूको त्यो चाहिँ जुन हुन्छ त्यो चाहिँ हरेक वडा वडामा मैले चाहिँ महिनै पछि पठाउने, महिनै पछि।
जुन राज्यबाट हुन्छ दामासहित।
आज एउटा वडालाई दियो, भोलि अर्को वडालाई, अर्को महिना, अर्को महिना अर्को वडालाई, अर्को महिना अर्को वडालाई, कतिसम्म रहन्छ त्यतिसम्म त्यो वडालाई त कमसेकम केही राहत त हुन्छ नि। किनभने जनताले चुनेर पठाउने अनि जनताले तिरेको करमा चाहिँ अनि सुख सुविधा भोग्छन्, त्यो त त्यो गर्नलाई त ऊ के अरे लोकसेवा लडेर चाहिँ सरकारी कर्मचारी भएको व्यापार गरी भइगयो नि, होइन र? जनताले चुनेर पठाएको प्रतिनिधि भएपछि त जनताको लागि निस्वार्थ रूपले सेवा गर्नु परेन, निस्वार्थ भावनाले काम गर्नु परेन, स्वार्थ राखेर भावना गर्ने हो र?
अनि हिन्डुल गर्नु पर्ला, गाडीमा तेल हाल्नु पर्ला, अब यता चिया खानु पर्ला, दुई चारजना कार्यकर्तालाई भेटेको बेला चिया खाउँ भन्नै पर्ला।
त्यो त मेरो हेर्नुहोस् अब होइन, त्यो त मेरो अब हेर्नुहोस् अब पेन्सन आउँछ, 27 वर्ष नेपाली सेवामा सेवा गरिसकेको छु। त्यसमाथि नै अब मैले तपाईँको सेवा गर्दाखेरि मैले केही नभए पनि 8-10 चोटि मैले शान्ति सेनामा भाग लिने मौका पाइसकेको छु, युएनमा पिसकिपिङ मिसनमा।
हजुर
त्यसबाट मैले अलिकता आयार्जन गरिसकेको छु, सेटल भइसकेको छ। मलाई यो चिया खान यो गर्नलाई मेरो आफ्नै पेन्सिलले पुग्छ।
पुग्छ।
घर व्यवहार झाल्न छोराहरू आफ्नो ठाउँमा लगाइसकेका छन्। अब स्कुल पनि मेरो राम्रै चलिरहेछ, स्कुलबाट पनि 2-4 पैसा आम्दानी नै हुन्छ। त्यो पनि अब मैले एउटा प्लान के बनाएको छु भने गाउँलेलाई नै लगेर दिन्छु, किनभने मेरो त्यो जिल्ला हो, मैले गाउँ त्यो जन्मेको ठाउँको मैले ऋण तिर्नुपर्छ, मैले ऋण तिर्नुपर्छ। मैले जुन ठाउँमा टेकेँ त्यो ठाउँलाई मैले लत्याउनु हुन्न, जुन ठाउँमा म जन्मेँ त्यो ठाउँमा चाहिँ मैले केही गर्नुपर्छ भन्ने चाहिँ मेरो।
ए भनेको अझ स्कुलबाट कमाएको पैसा पनि त्यो उता लगानी गर्ने।
म स्कुलको पनि उतै लगानी गर्ने हो, उतै लगानी, किनभने मेरो सबै अब सेटल भइसकेको छ, छोराहरू आफ्नो ठाउँमा छन्।
अनि राजनीति गरेर त अनि सात पुस्तालाई कमाउनको लागि राजनीति गर्ने भन्छन्, देखिन्छ पनि।
अब आफ्नो
अनि तपाईँ चाहिँ कस्तो मूर्ख कुरा गर्नुहुन्छ?
त्यो भन्ने चाहिँ होइन, त्यो भन्ने मान्छे चाहिँ कस्तो हो भने म जन्मिँदा पनि नाङ्गै जन्मेको थिएँ, म जाँदा पनि नाङ्गै जान्छु भन्ने ज्ञान नभएको मान्छेले मात्रै त्यो किसिमको चाहिँ राजनीति गर्छ। सात पुस्तालाई कमाउनु, केही गरेर जाउँ भन्ने मान्छेले गर्दैन।
होइन, तपाईँले त बडा अचम्मको कुरा गर्नुभयो। राजनीति गर्ने त्यो पनि जोगी बन्नलाई हो र भन्ने मान्छेहरू सुनिन्थ्यो, तपाईँ त जोगी बन्ने कुरा गर्दै हुनुहुन्छ।
जोगी त म बन्दै बन्दिनँ नि, म आफ्नो उ त फेरि उ गर्दिनँ नि। आफ्नो जुन एउटा मेरो लेभल, मेरो स्ट्यान्डर्ड छ, मैले अहिले जुन किसिमको चाहिँ मैले घरहरू, आफ्नो फ्यामिलीहरू, आफ्नो आर्थिक अवस्था मेन्टेन गर्नु, त्योभन्दा तल त फेरि जान दिन्न नि। त्यसबाट बचेको रहेको कुरा उता दिने हो नि त। जुन मैले अहिले स्कुल, भोलि स्कुलबाट मैले आम्दानी भयो भने त मैले के दिने?
ओके,
दिन्न नि फेरि।
कमाएँ भने दिने,
कमाइ स्कुलबाट कमाइ छ म दिन्छु, कलेजबाट मलाई कमाइ छ दिन्छु,
तर राज्य स्रोतबाट एक रुपियाँ पनि लिन्न।
लिन्न, त्यसमा त शङ्कै छैन। म त यसको त विरोधी नै हो, किनभने जनप्रतिनिधि भन्ने हेर्नुहोस्, अहिले जनप्रतिनिधि भन्छ, जनता घर घरमा जान्छ, भोट माग्छ, जित्छ, अनि त्यही जनताले तिरेको ट्याक्स चाहिँ तलबको रूपमा र सुविधाको रूपमा गाडीमा डन्न गाडी हालेर ल हेर्नुहोस्, आचार संहितामा अस्ति के भनेको छ, नोमिनेसन गर्न जाँदाखेरि दुईवटा गाडीभन्दा लान पाइँदैन, होइन त हजुर?
दुई चारवटा गाडी अझ अगाडि पछाडि
मोटरसाइकल लग्ने 4-5वटा छ नि, तोकेको छ नि, तर 100वटा 50वटा गाडी डन्न लिएर गएको छ, खोइ त त्यो आचार संहिता उल्लङ्घन भएको कसले त्यसमा प्रश्न उठाएको छ, कसैले उठाएको छ?
छ।
त्यहाँ त सोभ गर्न गएको छ, म यस्तो मान्छे भनेर। ल हेर्नुहोस्, ठुल्ठुला पार्टी नै भनौँ, अहिले देखिएका नयाँ पार्टीहरू पनि भनौँ, 40-50 जनाभन्दा बढी चाहिँ उसमा लिएर हिँड्न नपाउने भन्ने छ। चुनावी भोट माग्न जाँदा हजारजना मान्छे चाहिँ नारा जुलुसको साथ गइरहेछन्, खोइ त आचार संहिता के भइरहेछ त? कसले त्यहाँ प्रश्न उठाउने,
अब यो प्रश्नहरू तपाईँहरूले गाउँ गाउँमा पनि गएर होइन या
कसले उठाउने भन्नुहोस् त? सिम्पल तपाईँले अस्ति आचार संहितामा के अरे नोमिनेसन गर्न जाँदा हेर्नुहोस् त, मेरै जिल्लामा पनि तपाईँको 8-10वटा गाडीको ताँती लिएर गएका छन् भने त्यो त सोअप भयो नि,
त्यो चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ दबाबमा र त्रासमा राख्न खोजेको।
दबाब भयो नि त, साइकोलोजिकल वार भन्छ क्या त्यसलाई। त्यो मनोवैज्ञानिक रूपले चाहिँ ल हेरे म यस्तो मान्छे हुँ, म यस्तो हुँ, देखिस् त म यसरी आएको छु, मलाई भोटले भने हो नि। त्यो त
अब यो परम्परा चिर्नु छ,
चिर्नुपर्छ। To win the heart and mind of the people होइन कि तपाईँको जबरजस्ती जनताको मनोमस्तिष्क जितेर चाहिँ उ गर्ने होइन कि जनतालाई जबरजस्ती लादेर चाहिँ म यस्तो है भनेर देखाउने चाहिँ हाम्रो राजनीतिक
दबाबमा, प्रभावमा, त्रासमा कसरी हुन्छ।
प्रभावमा त्यो पर्यो, त्यो भइरहेछ अहिले।
ल, अब अन्तिममा छौँ रामकाजी सर। अब यहाँले चुनाव जित्ने आधार लगभग सुनाउनु भयो। तपाईँ भोलि तपाईँको जुन दल छ यो दलले अब कति सिट ल्याउँछ त्यो त भोलिको विषय भयो। तपाईँ एक्लो सांसद भएर आउनु भएछ भने पनि यी मुद्दाहरू स्थापित गर्न सक्नुहुन्छ?
मजाले म संसदमा उठाउँछु यो कुराहरू, मजाले। म एक्लो हो नि, मेरो पार्टी छ नि, मेरो नेतृत्व छ नि, अनुभवी नेतृत्व छ नि। कुलमान घिसिङ भनेको अहिले नेपाल 3 करोड जनताले चिन्छ नि। 18 घन्टाको लोड सेटिङलाई जिरोमा ल्याउने र अस्ति करिब करिब 3 महिनाको चाहिँ मन्त्री कार्यकालमा प्रभावकारी रूपमा काम गर्ने मन्त्रीको रूपमा चिनिनुहुन्छ नि उहाँ त, योग्य लिडरसिप हो नि। अहिले कुन चाहिँ पार्टीको नेतृत्वलाई आरोप आएको छैन ल भन्नुहोस् त मलाई, आर्थिकमा होस्, विभिन्न कुरामा होस्, म नाम लिन्न, कुनै पनि पार्टीको नेतृत्वलाई अछुतो छैन नि, तर कुलमानलाई कुनै छ हाम्रो लिडरसिप।
अछुतो छैन, त्यही भएर
म त्यही भएर कुलमानको पार्टी रोजेको कारण पनि त्यही हो, नत्र म रासोपालाई पनि मैले योभन्दा पहिला मलाई अफर नआएको होइन, रासोबाट पनि मलाई 69-79 सालमा अफर आएकै थियो, म गइनँ किनभने उसको पनि विभिन्न कुराहरू त्यतिखेर नै आइ चलिरहेको थियो। तर अहिले चाहिँ मलाई अफर आउँदाखेरि चाहिँ, अफर भनेको मलाई चाहिँ यसरी आउनु पऱ्यो भन्दाखेरि म
सहकार्य गरेर राजी हुनुभयो
राजी भएँ। किन भन्दाखेरि नेतृत्व
को छवि त्यसले तान्यो।
छवि ताने।
अब अन्तिममा तपाईँले भन्नुपर्ने सन्देश केही छ?
अब म गोर्खाली जनताहरूलाई के भन्छु भने हाम्रोलाई होइन राम्रोलाई चुन्नुहोस्। जसले बुझेको छ, देखेको छ, चिनेको छ, त्यस्तो मान्छेलाई रोज्नुहोस्। मैले रोज्नुपर्छ भन्ने पनि छैन, मभन्दा राम्रो मान्छे छैन अर्कोलाई चुन्दा पनि हुन्छ, म खुसी। तर अहिलेको नेतृत्व चुन्दाखेरि एक नम्बरमा शिक्षित पनि हुनु पर्यो, बुझेको, नियम कानुनहरू नेपाल सरकारको चाहिँ कानुनहरू बुझेको हुनु पर्यो, त्यस्तै गरी उसले चाहिँ एक्सपिरियन्स पनि हुनु पर्यो, अनुभवी पनि हुनु पर्यो, होइन। त्यसपछि उसले चाहिँ कतैबाट जस्तै उदाहरणको लागि हामी के अरे किन विदेश भ्रमणहरू हाम्रो सरकारले किन पठाउँछ त भन्दाखेरि त्यहाँको केही चिज सिकेर यहाँ पनि लागू गरोस् भनेर हो नि, होइन?
हो नि,
त्यो चिज पनि भएको
सबै कुरा संसार पनि बुझेको।
सबैबाट चाहिँ बुझेको। जस्तै मेरो कुरा गर्नुहुन्छ नि, म त झन्डै झन्डै 54-55वटा देश डुलेको छु। त्यहाँको संस्कार, संस्कृति, विकास, त्यहाँको आर्थिक अवस्था, राजनीतिक अवस्था सबै बुझेको छु नि त। र म सम्माननीय राष्ट्रपतिज्यू हाम्रो विद्यादेवी भण्डारीको म त्यतिखेर चाहिँ चिफ एडिसी पनि थिएँ, प्रमुख सुरक्षा अधिकृत पनि थिएँ। त्यो मौकामा उहाँसँग म दुई तिनवटा देश डुल्ने मौका पाएँ। त्यो बेलामा त उहाँसँग भेट्ने भने त जम्मै राजनीतिक र त्यस्तै के अरे उच्च अधिकारी भन्दैन डिप्लोमेटहरू नै हुन्थ्यो नि।
उच्च अधिकारी नै हुन्।
त्यो बेलामा पनि म सँगै बसेर हेर्दा बुझ्दाखेरि त्यो बेलामा पनि मैले बुझ्ने मौका पाएँ नि त। भन्दाखेरि यो अनुभव त मसँग छ नि।
त्यो सदुपयोग गर्न खोजिराख्नु भएको छ।
मैले यो चिजहरू चाहिँ सदुपयोग गरेर गोर्खा जिल्लालाई चाहिँ उज्यालो नेपाल पार्टीको थ्रु उज्यालो बनाउन, जुन छाया परेको ठाउँलाई उज्यालो बनाउन कोसिस गरिरहेको छु। त्यही भएर म गोर्खाली जनतालाई यही अनुरोध छ, हाम्रोलाई होइन राम्रोलाई, र तपाईँले चिनेर बुझेर सोचेर देखेर भोट हालिदिनुहोस् भन्ने मेरो अनुरोध छ।
हस्, जुन गन्तव्यको लागि यात्रा तय गर्दै हुनुहुन्छ त्यो गन्तव्यमा पुग्न सफल होस्, हाम्रो शुभकामना।
Thank you very much,
यो यस्तो व्यस्त समय छ तपाईँका लागि, तैपनि हाम्रो आग्रहलाई मानेर यहाँसम्म आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद रामकाजी sir.
thank you very much, thank you very much. म पनि सम्पूर्ण सरोकार टिभीको सम्पूर्ण परिवार र यस टिभीबाट चाहिँ मलाई यो मौका दिनुभयो, दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि प्रति म ज्यादै नै आभारी छु र सम्पूर्ण सरोकार टिभी च्यानललाई चाहिँ म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा चाहिँ यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। Thank you very much.
हस् हस् हस्। सरोकार संवादमा आज हामीले फागुन 21 गते हुने निर्वाचनलाई केन्द्रबिन्दुमा राखेर गोर्खा क्षेत्र नम्बर 1 का उज्यालो नेपाल पार्टीका उम्मेद्वार रामकाजी राना मगरसँग उहाँका चुनावी एजेन्डा, त्यहाँका जनताका समस्या लगायतमा संवाद गर्यौँ। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।